दसैँमा आउँछु नि, दसैँमा आउँछु नि, मेरी आमाको हातैको टिका, टिका र जमरा लाउँछु नि, दसैँमा आउँछु नि। के जनम पायो छोरी चेलीले, लै लै औ शिरफुल शिरमा सम्झेरै ल्याउँदा मन छैन पिरमा। ए लै लै फुल फुल्यो बेली, के माया लाउँछ दुःखको चेली। अनि दुःख लाग्ने अनि भक्कानेर आँसु आइहाल्थ्यो। अनि हजुरआमाहरूले भन्नुहुन्थ्यो, यसरी धेरै रुन, धेरै मन दुखाउनु हुँदैन, त्यसरी मन दुखायो भने त अभागी हुन्छ भन्नुहुन्थ्यो नि त।
देवी नाम मात्र होइन, देवीको रूपमा जन्मिएकी एक छोरी देवी मायाको कथा। आमा, दिदी, बहिनी र घरप्रतिको माया, एक छोरीको कथा, देवी मायाको कथा।
मेरी आमा म सन्चै छु नि, नरही वर्ष दसैँमा आउँछु नि, दसैँमा आउँछु नि। मेरी आमाको हातैको टिका, टिका र जमरा लाउँछु नि, दसैँमा आउँछु नि। बुवाले पैसा ल्याउनुहुन्छ भनेको थियो, भरे बाख्रा लिएर आउनुभएछ, धेरै फेरि बाख्रा है। त्यो त अब ठाउँ ठाउँ लाग्देखि हामी हिँड्थ्यौँ हात हात्ती। अनि कान्छी बहिनीलाई चाहिँ सबैले अब अलिकति भाग व्यवहार दिन्थ्यौँ। मेरो दाजु पढ्न जानुहुन्थ्यो, मान्छेहरू रुँदै रुँदै जानुहुन्थ्यो। अब छैन नि त होइन। अब हुँदाखेरि त अब टन्न साह्रो जाने हो, नहुँदा के गर्ने होइन। अब ऊ मेरो माइला भाइ छँदैछ, म छँदैछु, मेरो दाजु सधैँ हुनुहुन्छ होइन, मेरो कान्छी बहिनी छँदैछ। आलुको साग, आलुको चाना खाएर मान्छे पढ्नु जानुहुन्थ्यो क्या। अब त्यस्तो त्यस्तो पनि भोगेर आयो। अनि पछि अब धेरै गर्दै गर्दै गयो होइन, माइला भाइ पनि बडै भयो, अब दाजु पनि होइन। अनि अब छोराछोरी म पनि अलिक उयो हुने भएँ होइन। अनि गरी खान सक्ने भएपछि त बाबाआमालाई धेरै आरो होइन, छोराछोरीले गरी खाने भयो नि त। अनि छोराछोरीले त्यो अलिक सुख दिएपछि त बाबाआमालाई पनि अलिक सुख भयो। कुचो भेट हुने छैन यहाँदेखि उसो। लै लै औ खोला बगर छ भने माया नागर। लै लै ओ फुलको सेलीले के जनम पायो छोरी चेलीले। फुलै फुल्यो क्या राम्रो जमरा आउँछु आमा, टिका र जमरा लाउँछु आमा, दसैँमा टिका र जमरा। लै लै दिउँला मूल पानी लगाइदिन्थे टिका छैन फुल पनि। यो।
यो चाहिँ म बसेको ठाउँ बडारेको गीत है। यो चाहिँ सुरुको चाहिँ पहाड याफूको।
लु नि त। त आफै बनाएको कि?
यो मैले मेरो मनमा पीडा भयो, धेरै दुःख भयो। मेरो बुइ अब दाजुभाइहरू पनि हिँडी गए तराईतिर आमा लगेर होइन। अनि बहिनी थिए मेरो, एउटा सानो बहिनी थिए, त्यो बहिनी पनि व्यवहार अब यस्तै दिदी बहिनीको व्यवहार आफू आफू गरियो।
बिहे भएपछि।
बिहे भएर गएपछि अनि बहिनीको आफ्नोमा बसिरहेको थिएँ। बहिनी पनि अब गइ होइन, हिँडी गए अब तराईतिरै छोरा छोरी लगेर ज्वाइँले लगेर जानुभयो। अनि त्यहाँबाट मलाई साह्रै दुःख लाग्थ्यो। अनि मैले गीत यसो रचेको एउटा चाहिँ म यस्तो रचेको थिएँ, मेरो मनमा धेरै दुःख पिर भयो होइन। यसै त अनि सुखको, अब सुखमा बस्ने छोरी चेलीलाई सुखैको आउँछ,
दुःखमा बस्ने दुःखकै।
दुःखमा बस्ने छोरी चेलीलाई दुःखैको गीत आउँछ नि त। अनि मैले यस्तो भन्थेँ, मेरो बहिनी सबै दाजुभाइ आमा भाउजू बुहारी भदै भदै सबैसँग भेट भएर मलाई बा बिर्सिन्छन् कि भनेर मैले एउटा गीत रचेको थिएँ, यस्तो भनेर सम्झेँ। ए ला पैसा चारानी दिल माया बसो आउँदै गराने, लै लै मकै गोडेर आफन्त जत्यो ए गयौ छोडेर, ए लै फुलै तर्केर दिदी सम्झेर ए बहिनी औ फर्केर, ए लै बाँसको तामालाई के भन्नु छ र सोधी आमालाई, लै लै गाईको नाम गाजु छोडेर गए ए भाइ दाजु, लै लै पाचरी भरिलाई छोडेर गयो बुहारी भाउजू बुहारीलाई। अब त्यसै भन्दै म गाउँथेँ, बस्थेँ गाउँतिर। त्यसै गीत चाहिँ अब
राम्रो, एकदम राम्रो, एकदम राम्रो।
यो अब यही सानो छोरालाई लगेर म राख्छु 2-4 महिना भनेर मैले ज्वाइँ बहिनीसँग सल्लाह गरेर पनि लगेँ होइन। अब ठुलो त घरमै छोडिदिनु पऱ्यो नि त, उनीहरूलाई पनि सुन्ने पार्नु भएन। अनि दुईवटा छोरा थिए। अनि त्यहाँबाट मैले यो कान्छो छोरालाई चाहिँ लगेर उनी राख्छु भनेर लगेको थिएँ। अनि आज पनि मेरो मम्मीले भात खानुभएको छ कि छैन, खाना खानुभएको छ कि छैन। अब सानै थियो त्यो, 3 वर्ष 4 वर्षको नानी कत्रो थियो र। अनि मेरो मम्मीले थोरै खाना खानुहुन्थ्यो। मेरो मम्मीले मलाई पनि खा भन्दै दिनुहुन्थ्यो, हाम्रो ठुलोलाई पनि दिनुहुन्थ्यो। अनि भाइ के भनेको ठुला भन्दाखेरि मेरो दादा मेरो विशाल भन्थ्यो। यिनीहरूको दुईटाको
मैले चाहिँ
नाम विशाल र कुशाल थियो। अनि तिम्रो नाम क्या हो भन्दाखेरि मेरो नाम कुशाल, दादाको विशाल भन्थ्यो। अनि मम्मी बाबाको कुरा गरेको गरेँ गर। अनि त्यहाँबाट मैले पुऱ्याइदिएँ, अनि पुऱ्याइदिएँ, अनि फर्केर बिहान पुऱ्याइदिएँ। अनि भरे 12-1 बजी म त्यही बाटो रुँदै रुँदै फिर्केँ। हे भगवान्, संसारमा के रहेछ मलाई यस्तो, म यत्रो वर्ष माइत बसेँ, न त माइतीको माया पाउनु पाएँ, मेरो दाजुभाइ भाउजू बुहारीको माया पाउनु पाएँ, न आमाकै पाएँ, न दाजुभाइको, न मेरो बहिनी ज्वाइँ, मेरो छोराछोरीको माया पाएँ। म त कस्तो एक्लै जिन्दगी मेरो ढुरो रहेछ भनेर म धेरै सम्झेर मलाई दुःख लाग्थ्यो क्या, भित्र मन एकदम बिग्रिन्थ्यो। अनि मलाई चाडबाड आउनु हुँदैन थियो। सयपत्री फुल फुल्दाखेरि मेरो दाजुभाइहरूको बास्ना मलाई आउँथ्यो। साँच्ची कुरा यस्तो मैले एकदम त्यस्तो गीत सम्झेर रुँदै गर्थेँ क्या, पीडा भयो नि त मनमा सम्झेर।
पहिले
अनि अब सबै जानु छैनन्, अब हिँडी गए। अब त्यही एउटी बहिनी थियो त्यहाँ, अब घरबाट यसो हेर्दा पनि पारी डाँडामा देख्थेँ ती बहिनी छ, बहिनीको नानीहरू छन् भन्ने हुन्थ्यो नि। भरे त्यो बहिनी पनि गइदियो, दाजुभाइ पनि भाउजूभाइ सबै गयो। अनि सुनसान भयो होइन। अनि त्यहाँबाट मलाई के के मनमा गीत आउँथ्यो, अनि एक्लै गाउँथेँ पनि, रुन्थेँ पनि, कहिले यो मन आफै बुझाउँथेँ, कहिले रुन्थेँ। अनि मेरो फेरि एउटा अब बिहेपछि एउटा मेरो छोरा भाइदेव विकास थियो नाम, त्यो 5 वर्षपछि बितेर गयो।
अँ अँ
अनि मेरो छोरालाई देख्नु नपाउँदा चाहिँ मलाई यस्तो लाग्थ्यो, अब मलाई धेरै गीत सोचिरहन्थेँ। अनि
अँ।
लहरा बेलो मेरो छोरालाई खै केले छेलो भन्दै गीत गाउँथेँ। त्यस्तै त्यस्तै थियो।
अहिले आउँदैन त्यो गीत चाहिँ बिर्सिनु भयो?
आउँछ।
गाउनु न त नि, सुनौँ न त, फेरि सुनौँ न अनि।
ए आउनु त आउँछ, तर मेरो मनमा अलिकति टेन्सन जस्तो हुन्छ के।
होइन, केही हुँदैन, ल सुनिदिउँ न त।
ए लै लै लहरा बेलो मेरो छोरालाई खोइ केले छेलो, लै लै पानी ट्याङ्कीमा लगिदे मलाई ए छोरा उड्ने पङ्खीमा, लै लै पानी छायाले मै मर्ने भए तिम्रो मायाले, लै लै हिराको माला भगवानको पासमा छौ कि झलमला,